अमेरिकामा बस्ने नेपालीहरू एकदमै तल्लो स्तरमा काम गर्छन्, घन्टौँ घन्टा काम गर्छन् दिनको। अनि नेपालमा चाहिँ यस्तो बनाउनु पर्यो, यसरी गर्नु पर्यो, यसरी गर्नु पर्यो भनेर सिकाउँछन् भन्ने सोच राख्ने, भन्ने विचार राख्ने र त्यस्तै बोल्ने पनि नेताज्यूहरू अहिले अमेरिका फेरि घुम्न आउने अलि बढी भइरहेको देख्छु। अनि त्यो सँगसँगै के पनि देख्छु भन्दाखेरि नेपाल हुँदा त्यही नेताज्यूहरूको झोला बोकेर हिँड्नेहरू अहिले चाहिँ त्यही नेताहरूको पछि पछि लागेर चिया खुवाउने, घरमा लाने, भात खुवाउने गरेको देख्छु। फोटोहरू पनि फेसबुकमा हालिरहेको हुन्छन् है। अब मलाई पर्सनली चाहिँ कुनै पनि त्यस्तो नेता अलि सम्मान गर्न लायकको चाहिँ मैले अहिलेसम्म भेटेको छैन होइन। त्यस्तो भेट्थेँ, त्यस्तो गर्थे भन्ने चाहिँ या त्यस्तो आउनु भएको छ अरे सुनुको केसमा चाहिँ अवश्य म भेट्न पनि जान्थेँ होला होइन। नर्मली बाउको पालाको नेताहरू, हाम्रो बाजेको पालाको नेताहरू जुन चाहिँ गफ बढी पड्काउने, जुनलाई भाषण पनि भनिन्छ, काम खासै नगर्ने, ती नेताहरूलाई अमेरिकामा बसेको नेपालीहरूले चाहिँ अब अलि फरक व्यवहार गर्ने हो कि, अब त्यही झोला बोक्नेहरूले पनि केही सिक्ने हो कि, राम्रोलाई सपोर्ट गर्यो, नराम्रो गर्नेलाई वास्ता गरेन, केही नगर्नेलाई वास्ता गरेन भन्ने नै चाहिँ अलिक गर्ने खालको मान्छेहरूले चान्स पाउने हो। गर्ने खालको मान्छेहरूलाई अलिकति इन्करेजमेन्ट पनि हुन्छ। त्यो कारणले गर्दा पनि आज एकदम ऱ्यान्डम भिडियो बनाउनु मन लाग्यो होइन। त्यही नेताहरू नेपालमा हुँदा चाहिँ विदेशमा बसेको नेपालीहरूको कुरा गर्दाखेरि कहिले राम्रो कुरा गरेको मैले अहिलेसम्म सुनेको छैन। कलाकारहरू पनि अमेरिका आउँदाखेरि कसैले भात खान लाने, कसैले एयरपोर्टमा लिन जाने, कोहीले एयरपोर्टमा पुऱ्याइदिने, कोहीले कता घुमाइदिने, त्यो एकदम बढी हुन्छ। अनि तिनीहरू नै अनि नेपाल फरिसकेपछि चाहिँ ए अमेरिकामा होमलेस मात्रै देखेँ भने जस्तो कुरा हुन्छ होइन। अनि त्यस्तै मान्छेहरू फेरि बच्चा पाउन अमेरिका पनि आउँछन्। यस्तो कुराबाट चाहिँ हामी कहिले माथि उठ्ने हो होइन। अनि नेपालको सिस्टम रेगुलेसन्सहरू अलिकति सिस्टमेटिक भयो, केही काम गर्न सजिलो भयो भने विदेशमा इन्भेस्टमेन्टहरू पनि भइरहेछ भने पनि नेपालमा पनि गर्ने, मेरो जन्मेको ठाउँ हो भन्ने सोच भएको नेपालीहरू पनि थुप्रो छन्। त्यो कारणले गर्दाखेरि पनि नेपालमा एउटा राम्रो सिस्टमेटिक चेन्ज ल्याउनको लागि पनि यही हाम्रो बाउबाजेको पालाको नेताहरू भइन्जेल चाहिँ हुँदैन। किन भन्दाखेरि उनीहरूको गर्न सक्ने एजसम्म त उनीहरूले केही पनि गरेको छैन भन्दाखेरि अब 60-70 कटिसकेको बुढाखाडाहरू 30-40 उमेरको जस्तो दिमागले काम गर्दैन होइन। अनि त्यो फिजिकल्ली पनि उनीहरूले सक्दैन होइन। मान्छेले एक्सपिरियन्स एक्सपिरियन्स भन्छ, 70 वर्षको उमेरमा अब यसले चाहिँ देश बनाउँछ भन्ने जस्तो बकवास कुरा चाहिँ केही हुँदैन। त्यही भएर अब यो 84को चुनावकै लागि धेरैले अहिलेदेखि नै अलिअलि होमवर्क गरेर सुरु गरिरहेछन्। खालि के भन्नु मन लाग्यो भन्दाखेरि यदि नेपालमा अलिकति चेन्ज हामीले केही राम्रो होस् भन्ने चाहने नै हो भने चाहिँ जोसुकै पार्टीको होस्, अलि पुरानोहरूलाई चाहिँ साइड लाउनु पर्यो क्या। अब अलि नयाँ नयाँलाई चान्स दिनु पर्यो होइन। अब कुनै एउटा नयाँ पार्टी आउला रे, त्यसलाई 5 वर्ष हेऱ्यो, त्यसले राम्रो गर्यो भने ठिकै छ, त्यसले राम्रो गरेन भने अर्को चाहिँ फेरि अरू कुनैलाई भोट दियो होइन। त्यो चेन्ज भइराख्यो भने चाहिँ अनि राम्रो नेता ट्याक्क भेट्दाखेरि चाहिँ ल यसलाई चाहिँ अब भोट दिइराख्नुपर्छ है भन्ने खालको हुन्छ कि। यो भनेको ठ्याक्कै सानो कुनै एउटा बिजनेसमा इम्प्लोइ हायर गरे जस्तो हो कि, एउटा इम्प्लोइ हायर गर्यो होइन, त्यो कतिको स्किल छ, कतिको एक्सपिरियन्स छ, तर सबैभन्दा इम्पोर्टेन्ट त्यसले कतिको काम गरेर देखाउँछ। अब काम गरेर देखाउन सक्दैन भने जतिसुकै एक्सपिरियन्स होस्, जतिसुकै स्किल्ड होस्, काम छैन नि, अनि त्यसलाई पनि निकाल्छ, फेरि अर्कोलाई ल्याउँछ। देशमा यो भोटिङ गर्ने तरिका पनि त्यही हुनुपर्छ कि है। यो चुनावको बेलामा मासु भातमा बिक्ने होइन, बाइकमा पेट्रोल हालिदिन्छु भनेर बिक्ने, अनि ए यो मेरो चिनेको हो, यो ठाउँमा पुग्यो भने चाहिँ एटलिस्ट कम्तीमा म एकजनालाई चाहिँ हेल्प हुन्छ भनेर सोच्ने हो भने चाहिँ देश कहिले पनि बन्दैन। त्यो यो चाहिँ एकदम सोच्नुपर्ने कुरा है। तपाईँहरूलाई यो बारेमा चाहिँ कस्तो लाग्छ? नेपालमा नेताहरूकै सङ्गतले धेरै भ्रष्टाचार गर्नेहरू अहिले अमेरिका आएर अमेरिकामा संस्थाहरूमा पनि एकदम भ्रष्टाचारहरू बढी भइरहेछ कि। त्यो कुराहरू अहिले एआईले गर्दा पनि कसले कति के के गरिरहेको छ सबै निस्किन्छ होइन। त्यो बारेमा एक दिन म भिडियो बनाउँछु भनेर त सोचि नै राखेको छु। अनि तपाईँहरूलाई चाहिँ यो बारेमा कस्तो लाग्छ? यो नेताहरू यसै आइरहेको हुन्छ नि, नेपालमा गरे केही हुँदैन, यहाँको नेपाली सङ्घ संस्थाहरूमा तिनीहरूकै झोला बोक्नेहरू हुन्छ, त्यसले आयो कार्यक्रम गर्यो, फुलमाला लायो। तपाईँको पनि आफ्नो विचार चाहिँ सानो रेकर्ड गरेर टिकटकमा भिडियो बनाउँछ है त। हस्।